कुश लाउँदै गरेको केदार पण्डितजीले, केदार पण्डितजी आउनु भएको छ। अहिले त कुशको चलन पनि धेरै हटेर गइसक्यो, आउन छोडिसके सबैजना। किन यस्तो भइरहेछ?
बोलाको बोलाको ठाउँमा गएर कुश दिँदैछु।
ए
आज सोमबारे औँसी परेको हुँदाखेरि बिहान नबोली नुहाउनु पनि पर्ने, अनि त्यस पछाडि कुश काट्नु पर्ने, ढिलो पनि भयो।
कुशे औँसीको विशेषता तपाईँलाई केही थाहा छ?
मलाई यो बारेमा चाहिँ सबै भन्न सक्दिनँ, किन मैले संस्कृत पढाएको छुइनँ। नपढेपछि यो कुरो भरे अनर्थ लाग्न सक्छ, यो कुरो म अलि भन्न सक्छु।
कुश चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
कुश मैले आज चाहिँ यहाँ सुब्बा बाजेको घरबाट।
के छ त यो कुशको महत्त्व के हो त?
यो कुश चाहिँ अब जुनसुकै कुरामा नि कुश चाहिन्छ। अब बिहान सन्ध्या गर्दा पनि कुश चाहिन्छ, केही जुनसुकै उसमा पनि कुश नभई चाहिँ एउटा तिलानी पानी पनि बन्दैन।
तपाईँ कतै गाउँघर घुम्दै हुनुहुन्छ कि के हो? बोलाएकै ठाउँमा मात्रै जानुहुन्छ?
बोलाएको ठाउँ मात्रै गएँ, नबोलाएको ठाउँ गइनँ। सबैतिर कुश दिँदै दिँदै आएको छु। यो कुशको एउटा केही बनाउनु पर्छ भनेर स्थानीय सरकारले पनि अहिले भनिरहेको छ।
पण्डितहरूले बोक्नु छोड्यो नि त, किन होला?
खै अब त्यो चाहिँ किन हो कसो हो, अब अहिले परिस्थिति नै त्यस्तै भएर होला, सबै अब बाहिर छन्। अब पण्डितजीहरूलाई पनि अलिकति अप्ठ्यारै होला।
किन अप्ठ्यारो हुन्छ र? आफ्नो के संस्कार संस्कृति बचाउनको लागि के अप्ठ्यारो हुन्छ र?
अब त्यो चाहिँ भन्न सकिएन। अब अहिले कतिले के भन्छन् भनेदेखि अब पण्डितजीहरूले अब केही नलागेर कुश बोकेर हिँड्न थाले भन्ने पनि कतिपय भइरहेछ। अस्ति मैले भर्खरै सुनेको एकजना गुरु आउनु भएको थियो अरे, कहाँ आउनु भएको थियो, कता आउनु भएको थियो, मैले सुनेको मात्रै। नाग लिएर आउनु भएको थियो अरे। नाग लिएर आउँदाखेरि अब सूचना लिएर आउनुभयो, तपाईँ डोरी पनि लिएर बाँध्न पनि आउनुहोस् अनि घाँस लिएर आउनुहोस् भन्नुभयो अरे। भनेपछि उहाँले थपक्कै त्यो नाग छोडेर
होइन, त्यस्तो कुराहरूमा चित्त दुखाउनु हुँदैन नि। आफ्नो संस्कार बचाउन त आफै लाग्नुपर्छ होइन र?
त्यो बचाउन अब सबैले लाग्नु पर्यो नि त, एकजनाले मात्र लागेर त भएन,
एकजना त्यही त, संस्कार बचाउन संस्कृति बचाउन त हामी सबै लाग्नुपर्छ। त्यसमा ठुलो सानो भन्ने कला संस्कृति संस्कारमा त हुँदैन होइन र?
सबै लाग्नु पर्यो। अनि त्यसमा एउटा इज्जतको पनि कुरो हुन्छ, उहाँहरू कसरी आउनु भएको थियो होला, कसरी घरबाट आउनु भएको थियो होला, उहाँहरूलाई त्यति भन्दा हामीलाई पो यो हामी समाजसेवी भएकाले हामी चित्त बुझाउन सक्छौँ। अब उस्तै मानिसहरूले त त्यो बुझाउन सक्नुहुन्न, उहाँहरूलाई पनि अलिकति भित्र दुख्थो हो, त्यसो भएर पनि त हुनसक्छ नि त।
यहाँ त समाजसेवी पनि हुनुहुन्छ, धेरै समाजका कामहरू पनि गर्दै हुनुहुन्छ। अहिले के केमा आबद्ध हुनुहुन्छ?
म अहिले सूर्योदय सामाजिक प्रतिष्ठानमा पहिला उपाध्यक्ष थिएँ, अहिले संरक्षक छु। संरक्षक भएपछि धेरैले बोलाउनुहुन्छ, अब जहाँ पनि गएर बोलाउनुहुन्छ, बोलाउँदाखेरि केही दिउँ, त्यसलाई अगाडि बढाउँ, त्यस्ता कामहरू अगाडि बढुन् भन्ने मलाई एउटा हुन्छ। हातेमालो गरियो भनेदेखि एकअर्कामा हातेमालो गऱ्यो भने उहाँहरू उत्साह बढ्यो भने उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
प्रतिष्ठानले अहिले के गर्दैछ?
प्रतिष्ठानहरूले त अब टोपी दिवसहरू गर्यो, साहित्यिक कामहरू गर्छ। अस्ति भर्खरै एउटा स्वामी स्वरानन्दको बारेमा हाम्रो इच्छाराम कटेलले पुस्तक छाप्नु भएको थियो, त्यो पुस्तक विमोचन गर्यो।
भिडियो बनाउनु भएको छ त।
भिडियो यहाँ हातमा
आकाजीले आशीर्वाद
आशीर्वाद, यहाँ हातमा
नानी कहाँ ढोकेको?
नानी
छिटो।
चाहिँ हस् के
हेर्नु, पापालाई टिका लगाइदेऊ न, टिका लगाइदिनु पापालाई।
यहाँ यहाँ बाबा टिका लगाएको हेर्नु यहाँ।
अरे अरे अरे
जय प्रभु।
पापालाई पापा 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 पापा। ल्यानी पापालाई। ह्याप्पी फादर्स डे पापा।
Thank you, thank you, thank you, thank you.
नानी
मैले पनि ढोकेँ। जय प्रभु परमात्मा।
आज बाबुको मुख हेर्नेदिन पापालाई मैले अब
पापा चाहिए।
पापा चाहिए। म के खाऊ न यो, खाऊ त खाऊ।
जय प्रभु परमात्मा जय। उसलाई त गाह्रो हुन्छ। पछाडिबाट
यता एउटा टल्किँदो